नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी क्लास 2 कम्प्युटर च्याप्टर 7 को फन विथ पेन्टिङ पढ्न गइरहेछौँ। पेन्टिङ भनेको के हो? ड्रइङ गर्नु हो। हामी चाहिँ कपीमा मात्र हैन, कम्प्युटरमा पनि पेन्ट गर्न सक्छौँ। यहाँ तपाईको बुकमा के भनेको छ? Paint is a software. यो पेन्ट केमा गर्ने त? पेन्टमा गर्ने। त्यसको नाम के हो? पेन्ट भनेको चाहिँ एउटा सफ्टवेयर हो। पेन्ट भनेको चाहिँ एउटा सफ्टवेयर हो। It help you to create different pictures. तपाईलाई चाहिँ यो पेन्ट भन्ने सफ्टवेयरले चाहिँ तपाईलाई ड्रइङ गर्न अथवा केही क्रिएट गर्न, पिक्चरहरू क्रिएट गर्न हेल्प गर्छ। You can draw picture and color them. तपाईले चाहिँ पेन्टमा गएर कलर ड्रइङ गर्न सक्नुहुन्छ, कलर गर्न पनि सक्नुहुन्छ। You can enjoy with painting by drawing greeting card and many other picture. तपाईले चाहिँ पेन्टमा गएर पेन्टिङ गर्न र ग्रिटिङ कार्ड बनाएर इन्जोय पनि गर्न सक्नुहुन्छ। It also help us to save the picture. हामी चाहिँ पेन्टमा पिक्चरहरू सेभ पनि गर्न सक्छौँ। त्यसपछि अर्को छ ओपनिङ पेन्ट प्रोग्राम। हामी पेन्ट प्रोग्रामलाई चाहिँ कसरी ओपन गर्ने हो त? हामीले चाहिँ पेन्ट प्रोग्राम कसरी ओपन गर्न सक्छौँ? हामीले चाहिँ फर्स्टमा गएर चाहिँ हामीले क्लिक अन स्टार्ट बटन। फर्स्टमा चाहिँ हामीले click on start button, click on start button, start button. हामीले चाहिँ सुरुमा स्टार्ट बटनलाई थिच्नुपर्छ। त्यसपछि चाहिँ 2 नम्बरमा छ click on all program, click on all program. हामीले चाहिँ फेरि स्टार्ट बटनमा थिचेपछि त्यहाँ अल प्रोग्राम भन्ने आउँछ, त्यसलाई थिच्नुपर्छ। त्यसपछि 3 नम्बरमा छ click on accessories, click on accessories. एसेसरिजमा click गर्नुहुन्छ त अल प्रोग्रामलाई थिचेपछि एसेसरिज भन्ने आउँछ, त्यसमा क्लिक गरेपछि त्यसपछि चाहिँ 4 नम्बरमा चाहिँ क्लिक अन पेन्ट, त्यहाँ चाहिँ पेन्ट भन्ने हुन्छ, क्लिक अन पेन्ट, त्यसमा चाहिँ हामीले थिच्नु पर्यो। त्यो हामीले क्लिक अन पेन्ट, पेन्ट थिचेपछि कस्तो पिक्चर आउँछ त? पेन्ट थिचेपछि आउँछ यस्तो खालको पिक्चर। यो आयो भने तपाईले पेन्ट निकाल्नुभयो भनेर चिन्नु होला। यसलाई चाहिँ हामी अब यहाँको नामहरू भनौँ। यसलाई चाहिँ के भन्छ त? यसलाई भन्छ टाइटल बार। के भन्छ? टाइटल बार। त्यसपछि यसलाई भन्छ ट्याब्स। अनि उयो भनेको चाहिँ, यो भनेको चाहिँ क्विक एसेस टुलबार हो। क्विक एसेस टुलबार भयो है। त्यसपछि यो रिबन भन्छ, यसलाई रिबन भन्छ। अनि यो ठुलो व्हाइट चाहिँ के भयो? यहाँ भयो वर्किङ एरिया। वर्किङ एरिया भनेको चाहिँ यहाँ चाहिँ तपाईले ड्र गर्ने हो। अनि यो भनेको चाहिँ कन्ट्रोल बटन भयो, कन्ट्रोल बटन। अनि यो र यो अनि यो यहाँ चाहिँ हाम्रो यस्तो हुन्छ। यो भनेको के हो? यो भनेको स्क्रोल बार, स्क्रोल बार्स। अनि उयो तलको यो भनेको स्ट्याटस बार, Status bar. हामीले बुझ्यौँ है त यो सबै। यो भने ट्याब्स भयो, title bar, quick access tool bar, working area, ribbon, scroll bars अनि कन्ट्रोल बटन, स्ट्याटस बार। त्यसपछि यो क्लिक गरेपछि आउँछ part of paint screen, parts of paint screen. यो पार्ट अफ पेन्ट स्क्रिन भनेको चाहिँ यहाँ यो हामीले लेखेको छ नि त, टाइटल बार, के के बार, रिबन, स्क्रोल बार भनेको हो। त्यसको बारेमा अब हामी हेर्छौँ। फर्स्टमा ए नम्बरमा के लेख्ने त? ए नम्बरमा छ title bar. Title bar, title bar भनेको के हो त? टाइटल बारले चाहिँ हाम्रो उसको यो हाम्रो कुन चाहिँ प्रोग्राम हो भनेर देखाउँछ। यहाँ हाम्रो टाइटल बारले के देखाइरहेछ? पेन्ट भनेर देखाएछ। यो कुन प्रोग्राम रहेछ? पेन्ट रहेछ भनेर देखाउँछ। अनि तपाईँले चाहिँ कुन फाइल, तपाईँको फाइलको नाम चाहिँ अनटाइटल, किनभने तपाईँले त्यसको फाइलको नामै राख्नु भएको छैन। तपाईँको फाइलको नाम र कुन प्रोग्राम हो भनेर यसले देखाउँछ। र यसले चाहिँ also control button, it also contains control button, यसले चाहिँ कन्ट्रोल बटन पनि कन्टेन गर्छ। यो टाइटल बार भनेको यति भयो होइन, यहाँदेखि उताको भनेपछि यो पनि कन्ट्रोल बटन पनि गर्छ, यसले कन्टेन गर्छ। बीमा नम्बरमा के छ? Color palette, color palette, color palette, color palette भनेको चाहिँ के हो त? कलर प्यालेट भनेको यो भयो, यो भनेको कलर प्यालेट हो। यसलाई रिबन पनि भनिन्छ त, रिबन भनेको चाहिँ यो भयो, कलर प्यालेट भनेको चाहिँ यो माथिको भयो। कलर प्यालेटमा चाहिँ धेरैवटा कलर गर्छौँ र हामीले यहाँ एडिट कलर भनेको आफ्नो कलर पनि छान्न सक्छौँ। त्यसपछि अर्को सी नम्बरमा छ tool box. Tool box भनेको चाहिँ के हुन्छ त? टुल बक्स यहाँ माथि कहाँ छ टुल बक्स? टुल बक्सले चाहिँ हामीलाई, हाम्रो टुल बक्सले चाहिँ हाम्रो ड्र गर्नलाई हेल्प गर्छ। हामीले काहीँ मिस्टेक गऱ्यौँ भने त्यसलाई अन्डु रिडु गर्छ। यसले के गर्छ? यसले चाहिँ अन्डु गर्छ र यसले चाहिँ रिडु गर्छ। अन्डु भनेको चाहिँ हामीले अगाडि के गर्यौँ त्यो त्यहाँसम्म लग्छ र रिडु भनेको चाहिँ हामीले अगाडि के गरिसक्यौँ त्यहाँसम्म लान्छ। त्यसपछि डी नम्बरमा के छ? डी नम्बरमा छ menu bar. Menu bar, menu bar भनेको चाहिँ it lies just below the title bar भनेपछि टाइटल बारको तल menu bar. Title bar contains edit file menu भनेको छ। भनेपछि यो भनेको यो हामीले यहाँ ट्याब्स लेखाएको छौँ, तर यसको नाम चाहिँ के हो? टाइटल बार। त्यसैले हामीले यहाँ ट्याब लेखेको, टाइटल बार होइन, मेन्यु बार, मेन्यु बार हो। यसलाई चाहिँ हामीले ट्याब्स लेखेको छौँ अहिलेको लागि। यसमा चाहिँ हाम्रो के लेखेको छ? फाइल, होम, भ्यू लेखेको छ। यहाँ चाहिँ अरूहरू पनि हुनुपर्ने, तर यहाँ छैन। तपाईँले खोल्नु बेला चाहिँ त्यहाँ के हुन्छ? File, view, home, edit, colours and help भनेर लेखेको हुन्छ। यहाँ चाहिँ लेखाएको छैन। सी अर्को ई नम्बरमा के छ? Drawing area. Drawing area, drawing area भनेको चाहिँ हाम्रो यो वर्किङ एरिया भयो है। यहाँ चाहिँ हामी ड्र गर्छौँ, हाम्रो ड्र गर्छौँ अनि कलर भर्छौँ है। यो भयो ड्रइङ एरिया। अब यहाँ के छ? How to draw, how to draw, draw कसरी गर्ने त? यहाँ के लेखाएको छ? There are many tools in the paint program that help us in the Drawing and coloring pictures. Some of basic tools are discussed below. भनेको चाहिँ यहाँ हाम्रो पेन्ट प्रोग्राममा चाहिँ धेरैवटा टुल्स छ जसले चाहिँ हामीलाई ड्र गर्न हेल्प गर्छ, भनेको ड्र गर्न, कलर गर्न, पिक्चर पेस्ट गर्न हेल्प गर्छ। अनि त्यहाँमध्ये कुनै चाहिँ अब हामी यहाँ त्यसको बारेमा डिस्कस गर्छौँ। फर्स्टमा डिस्कस गरौँ पेन्सिल टुलको बारेमा। पेन्सिल टुल भनेको कस्तो हुन्छ त? यहाँ हामी ड्र पनि गऱ्यौँ। के भयो? पेन्सिल टुल। पेन्सिल टुल भयो, यस्तै हुन्छ पेन्सिल टुल भनेको। यो भयो पेन्सिल टुल। पेन्सिल टुल चाहिँ यहाँ के लेखाएको छ? This tool is used for drawing free hand picture भनेको चाहिँ यसमा चाहिँ हामीले सर्कल बनाएपछि ठ्याक्क सर्कल हुनुपर्ने भन्ने हुँदैन। यो चाहिँ हाम्रो कस्तो हुन्छ, इङ्क टु स्टे, त्यहाँ चाहिँ तपाईँको हुनसक्छ। हामीले तपाईँले यसो सर्कल बनाउनु भयो भने ठ्याक्क पर्फेक्ट सर्कल त बन्छ, तर हामीले यो पेन्सिल युज गरेर बनायौँ भने चाहिँ तपाईँलाई यस्तो यता निक्लेको सर्कल, उता झिरेको सर्कल बनाउन जस्तो मलाई पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ फ्री ह्यान्ड आइकन भयो। त्यसपछि छ इरेजर टुल। इरेजर टुल भनेको चाहिँ हाम्रो केही मिस्टेक भयो भने यहाँ हाम्रो यसमा पनि छ, हामीले इरेजर बनायौँ है, यो इरेजर भनौँ, इरेजर भनौँ है। अनि हामीले चाहिँ सर्कल बनायौँ है, ला यहाँ त निक्लेछ, अब के गर्ने? यहाँ इरेजर छ, यहाँ मेरो चाहिँ यहाँ यसमा चाहिँ यो ट्याबमा चाहिँ यस्तो खालको छ, त्यसमा चाहिँ कस्तो हुन्छ इरेजर टुल भनेको? इरेजर टुल भनेको चाहिँ उयो हो, इरेजर टुल भनेको यो इरेजर टुल हो। यहाँ थिचेपछि तपाईँको चाहिँ इरेजर भएर मेटिन्छ। मैले चाहिँ यहाँ थिचेँ भने चाहिँ मेरो इरेजर भएर मेटिन्छ। जस्तै यहाँ भयो इरेजर, यहाँ मैले टच गरेँ भने सबै होल जान्छ। यहाँ चाहिँ हाम्रो स्मल इरेजर छ, मिडियम इरेजर छ र लार्ज इरेजर छ। अब इरेजर टुल पछि हेरौँ। इरेजर टुल पछि के छ त? इरेजर टुल पछि छ paint brush tool. Paint brush tool, brush tool, paint brush tool भयो हैन। This tool is use for drawing and coloring picture freely. यो टुल कस्तो हुन्छ त? यहाँ हाम्रो भयो है, बक्सा भयो, यस्तो खालको हुन्छ। यहाँ चाहिँ हाम्रो रेड भरौँ, ल यो भयो हैन। यहाँ तपाईँहरूको चाहिँ यस्तै यस्तै हुन्छ। कहाँ हुन्छ त? यहाँ हुन्छ। यो भयो है तपाईँको ब्रस टुल। ब्रस टुल चाहिँ यो भयो। यो चाहिँ मैले बनाइदिएको मात्रै हो। यो चाहिँ यस्तो हुन्छ भनेर बनाइदिएको मात्रै हो। ब्रस टुलले चाहिँ हाम्रो कलरहरूलाई ड्रइङ गर्ने अथवा ड्रइङै पनि गर्न मिल्छ ब्रस टुलले। त्यसपछि छ air brush tool. Air brush tool, air brush tool. Air brush टुलले चाहिँ हाम्रो कलरहरू स्प्रे गर्न, spray colour. This tool helps to spray colours in drawings भनेको चाहिँ यो कलरले चाहिँ हाम्रो ड्रइङमा चाहिँ स्प्रे गर्ने गर्छ। तपाईँहरूको बुकमा यसको फिगर कस्तो छ त? यस्तो खालको फिगर छ है तपाईँहरूकोमा चाहिँ, यस्तै खालको भनौँ त। तपाईँहरूकोमा चाहिँ कलर रेड छ, तर मैले चाहिँ यहाँ पर्पल हालेको, यो भयो है। यहाँ चाहिँ तपाईँको एयर ब्रस टुल कस्तो हुन्छ त? तपाईँको एयर ब्रस टुल चाहिँ यहाँ उयो हो है। एयर ब्रस टुल भनेको चाहिँ यो हो।
यो चाहिँ एयर ब्रस टुल भयो है। यो पेन्ट एउटा बकेटबाट पेन्ट झरेको चाहिँ एयर ब्रस टुल भयो। त्यसपछि अर्को के छ त? अर्को छ ellipse tool. Ellipse tool भनेको चाहिँ यहाँ तपाईँको कस्तो छ, यस्तो गोलो देखेको छ है। यहाँ गोलो ओभल, यस्तो ओभल दिएको छ। के भनेको छ, we can draw circle and oval with this tool. You can draw the sun, moon, wheel, ball, balloon etcetera with the help of this tool. यो टुलमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ यसले चाहिँ हामीले सर्कल बनाउन सक्छौँ, ओभल बनाउन सक्छौँ होइन। यसले चाहिँ हामीले बल बनाउन सक्छौँ, बल गोलो हुन्छ, बल बनाउन सक्छौँ, बलुन बनाउन सक्छौँ है। अनि अर्को भनेको व्हील बनाउन सक्छौँ, व्हील बनाउन सक्छौँ। त्यसपछि भनेको मुन बनाउन सक्छौँ। हामी सर्कल यो आइकनबाट चाहिँ धेरै थोक बनाउन सक्छौँ। हामीले चाहिँ यो बुझ्यौँ, यो टुलहरू बुझ्यौँ, तर यसलाई युज कसरी गर्ने त? टु युज this tool, हामीले चाहिँ यो टुललाई युज गर्नको लागि click on the ellipse tool on the tool box. यहाँ इलिप्स टुल कहाँ छ त? हामी यहाँ माथि हेरौँ, टुल बक्स छ। टुल बक्समा चाहिँ यहाँ हाम्रो इलिप्स भनेर दिएको हुन्छ। कहाँ छ त इलिप्स भनेर एकचोटि हामी हेरौँ। इलिप्स यहाँ पनि छ। यो इलिप्स भनेको, इलिप्स टुल भनेको चाहिँ यहाँ चाहिँ हाम्रो सेपहरू आउने हुन्छ है। बुझ्नुभयो नि तपाईँले? यहाँ चाहिँ हाम्रो सेपहरू आउने हुन्छ। इलिप्स टुल भनेको चाहिँ सेपहरू हुन्छ त्यसमा चाहिँ। त्यो भनेको कसरी गर्ने त? Click the ellipse tool on the tool box. हामीले चाहिँ इलिप्स टुललाई क्लिक गर्नु पर्यो टुल बक्समा अनि bring the pointer to the drawing area. हामीले त्यो टुल बक्समा थिचेपछि पोइन्टर चाहिँ हाम्रो ड्रइङ एरियामा ल्याएर राख्नु पर्यो। Click and drag the mouse pointer to the draw. हामीले त्यहाँ क्लिक गर्नु पर्यो र त्यो क्लिक गरेको नछोडिकन तानेर ल्याएपछि त्यो चाहिँ एउटा सर्कल, ओभल अनि एउटा चेप्टे खालको सर्कलमा कन्भर्ट हुन्छ। अनि त्यसपछि छ rectangle tool. Rectangle tool चाहिँ तपाईँहरूको बुकमा कस्तो छ त? यो भनेको रेक्ट्याङ्गल टुल हो। यहाँ थिचेपछि चाहिँ हामी यसलाई रेक्ट्याङ्गल पनि बनाउन सक्छौँ, स्क्वायर पनि बनाउन सक्छौँ, सिलिन्ड्रिकल टाइप पनि बनाउन सक्छौँ, जे पनि बनाउन सक्छौँ। तर तपाईँहरूको बुकमा चाहिँ यस्तो खालको छ। यो भयो रेक्ट्याङ्गल टुल। यहाँ के भनेको छ? This tool help us to draw square and rectangle shapes. You can draw a box, a house, a bus etcetera with the help of this tool. हामीले यो टुल क्लिक गरेर चाहिँ हामीले यहाँ एउटामा छोएर त्यसलाई नछोडिकन के क्लिक गरेर राइट क्लिक गरेर नछोडिकन तलसम्म ल्यायौँ भने चाहिँ त्यो एउटा सेपमा फर्म हुन्छ। यसले चाहिँ हामीले बस बनाउन सक्छौँ, हाउस बनाउन सक्छौँ, एउटा बक्स बनाउन सक्छौँ है। त्यो भयो। यो टुल युज गर्नको लागि चाहिँ हामीले रेक्ट्याङ्गल टुलमा थिच्नु पर्यो। त्यसपछि त्यहाँ ड्रइङ एरियामा ल्याएर क्लिक गरेर चाहिँ नछोडिकन यहाँ तान्नु पर्यो त्यसलाई। त्यो गरेपछि आउँछ। यहाँ मैले यो एउटा यो लिएपछि नि यहाँ लिएँ मैले, त्यसलाई नछोडिकन तानेपछि ड्र्याग भएर कस्तो सेप चाहिन्छ तपाईँलाई त्यस्तो आउँछ। त्यसपछि अर्को छ लाइन। लाइन अर्को लाइन भयो है। लाइन भनेको के हो? We can draw straight line with this tool. यहाँ हाम्रो स्ट्रेट लाइन छ, त्यहाँबाट हामीले त्यहाँ क्लिक गऱ्यौँ, तानेर ल्यायौँ भने यो भयो straight line. Straight line, straight line. हामीले चाहिँ यसलाई क्लिक र ड्र्याग गर्नुपर्छ, त्यो गरेपछि हाम्रो स्ट्रेट लाइन बन्छ। यसले चाहिँ हामीले धेरै थोक बनाउन सक्छौँ। यसलाई हामीले स्टिक बनाउन सक्छौँ, यता छेउछेउमा एरो हालेर यसलाई लाइन सेगमेन्ट बनाउन सक्छौँ। अनि त्यो यो स्टिक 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 युज गरेर चाहिँ हामी यसलाई एउटा म्याचेस पनि बनाउन सक्छौँ। यो सिधा भयो अनि यहाँ एउटा सर्कल हालेर यसलाई कलर गऱ्यौँ भने यो म्याचस्टिक पनि हुनसक्छ, ललिपपलाई पनि हामी यसलाई कन्भर्ट गर्न सक्छौँ। त्यसपछि छ rounded rectangle. Rounded rectangle भनेर चाहिँ हाम्रो चाहिँ दिएको छैन। अब हामीले यहाँ यो चाहिँ हाम्रो वान नोट भयो, यसमा लेख्न चाहिँ तपाईँलाई गाह्रो भयो भने हामी चाहिँ यसलाई पेन्टमा सर्च गरेर यसलाई प्र्याक्टिकल्ली नै गर्न सक्छौँ। पेन्ट हामीले टाइप गऱ्यौँ, पेन्टमा थिच्यौँ, पेन्ट आयो। अब यहाँ चाहिँ हाम्रो कलर्स अघि नै हामीले देखाएको जस्तै यहाँ हाम्रो कलर्स भयो। यहाँ हेर्नु, अब हामीले यहाँ एउटामा थिच्यौँ, यहाँ हाम्रो राउन्डेड रेक्ट्याङ्गल भनेको चाहिँ यो राउन्डेड रेक्ट्याङ्गल, रेक्ट्याङ्गल भनेको चाहिँ यो राउन्डेड, यो चाहिँ रेक्ट्याङ्गल भयो। यो किन राउन्डेड रेक्ट्याङ्गल भयो त? किनभने यहाँ हामीले इरेजर थिच्नुपर्छ, इरेजर थिचेपछि यहाँ हामीले मेटाउन मिल्छ, है। यसरी मेटाउने भयो इरेजरले। इरेजर भनेर नि हेऱ्यौँ है हामीले चाहिँ अघि न एयर ब्रस टुल भनेर पनि हेरेका थियौँ। एयर ब्रस टुल भनेको यो टुल, यो थिचेपछि चाहिँ हाम्रो कलरहरू आउँछ। यहाँ चाहिँ हामी कुन कलर लिने भनेर छुन नि सक्छौँ अथवा आफ्नो छुट्टै कलर बनाउन पनि सक्छौँ। यहाँ हाम्रो छुट्टै कलर भयो, जस्तै यहाँ राखौँ अनि यहाँबाट यस्तो निकालेपछि हाम्रो छुट्टै कलर निक्लिन्छ। छुट्टै कलर यो बनायौँ, अब ओके गर्नुपर्छ। यहाँ हाम्रो छुट्टै कलर आउँछ अनि यहाँ थिचेपछि चाहिँ हाम्रो कलर भयो। यहाँ हेर्नु, मैले यो पेन हल्लाउँदा पनि यहाँ हाम्रो पेन्ट ब्रस आएको छ, यो एयर ब्रस टुल आएको छ है। यहाँ हामीले जहाँ थिच्छौँ त्यहाँ हुन्छ। अब यहाँ चाहिँ हामीले ड्र पनि गर्न सक्छौँ। र अघि नै हामीले यहाँ मिस्टेक गरिदिउँ ला, अब यसलाई चाहिँ इरेजरले त कहिले मेटाइसक्नु, त्यसको लागि चाहिँ हामीले यहाँ माथि टपमा हेर्नुहोस् त, यहाँ अनटाइटल पेन्ट भनेर लेखाएको छ, त्यसको छेउमा एउटा रिडु भनेर लेखेको छ, त्योभन्दा अगाडिको अन्डु, अन्डु भनेको चाहिँ अगाडि जस्तो छ त्यस्तै पार्नु भनेको। त्यसलाई थिचेपछि त्यहाँ मैले अघि नै कोरेको गयो, फेरि थिचेपछि यो मैले पेन्ट गरेको पनि जान्छ। गयो कि गएन? जाँदो रहेछ, हामीले बुझ्यौँ है त। अब यहाँ चाहिँ धेरैवटा कलरहरू के अरे यहाँ सेपहरू छ, तपाईँले यहाँ हेर्न सक्नु, यहाँ स्ट्रेट लाइन छ, कर्भ लाइन छ, ओभल छ, रेक्ट्याङ्गल छ, अनि त्यसपछि यहाँ छ राउन्डेड रेक्ट्याङ्गल, त्यसपछि यो हो पोलिगन, अनि त्यसपछि यो भयो ट्रायङ्गल, यो राइट ट्रायङ्गल, यो भयो डायमन्ड, यो भयो पेन्टागन, अनि यो भयो हेक्जागन, यो भयो राइट एरो, यो भयो left arrow, up arrow, down arrow, 4 point star, 5 point star, 6 point star, त्यसपछि राउन्डेड रेक्ट्याङ्गल, रेक्ट्याङ्गल क्यालआउट, त्यसपछि ओभल क्यालआउट, त्यसपछि क्लाउड क्यालआउट, अनि हार्ट, अनि लाइटनिङ। त्यति धेरैवटा हाम्रो ऊहरू रहेछ, सेपहरू रहेछ सेप बसमा। यहाँ चाहिँ हाम्रो यो चाहिँ पेन्सिल टुल भयो, हामी चाहिँ यसलाई जो मर्जी चलाउन सक्छौँ। यहाँ हाम्रो इरेजर टुल थिचेपछि हामीले यसलाई मेटाउन पनि सक्छौँ। हामीले हेरिरहेछौँ है, ध्यान दिएर हेर्नुहोला। ल हामीले भयो। यहाँ चाहिँ हामी साइज पनि बढाउन सक्छौँ। साइजमा थिच्यौँ भने यहाँ छ, ठुलो पनि पार्न सक्छौँ। अनि हामीले यसमा गएर ब्रस छ नि, यहाँ यो एउटा ब्रस भयो, यहाँ गएर थिचेपछि तपाईँलाई थरी थरीको ब्रस आउँछ। यो स्प्रे भयो, यसले चाहिँ हामीले स्प्रे गर्न सक्छौँ। त्यसपछि यो भयो पेन जस्तो छ, यसले थिच्यो भने चाहिँ हामी पेन जस्तै लेख्न सक्छौँ। अनि अर्को खालको गाड्डा खालको पेन छ, त्यो थिच्यो भने, अनि त्यसपछि अर्को चाहिँ छ ब्रस छ, हाम्रो राम्रो लेख्दो रहेछ है। यहाँ हेर्नुहोस्, सबैले लेखेको हेर्नुहोस्। अर्को के छ, पेन्सिल पनि छ, पेन्सिलले चाहिँ हलुका लेख्दो रहेछ। अब अर्को पनि हेरौँ, यहाँ अर्को मोटो खालको पनि छ। हामीले हेरिरहेछौँ है कसरी लेख्दो रहेछ भनेर। हामीले यो अर्को मार्कर पनि छ। त्यसपछि यो लास्टको हेरौँ। अब हामीले सबै ब्रसहरू युज गरेर हेरिसक्यौँ है। हामीले यहाँबाट सबै हेरिसकेका छौँ। यहाँ कस्तो हुँदो रहेछ, यस्तो आउँदो रहेछ है। पेन्ट गरेपछि, पेन्ट थिचेपछि यो आउँदो रहेछ भनेर नै बुझ्यौँ हामीले। अब अर्को छ राउन्डेड रेक्ट्याङ्गल भनेको यो भयो, राउन्डेड रेक्ट्याङ्गल भनेको यो भयो, हामीले बुझ्यौँ। त्यसपछि के छ, यहाँ छ सेभिङ अ पिक्चर। हामीले पिक्चरलाई चाहिँ कसरी सेभ गर्ने त, हामीले यहाँ ड्र गऱ्यौँ कि गरेनौँ, यहाँ हामीले गऱ्यौँ। अब अर्को एउटा कि स्टार बनाऊँ लु। अब हामी स्टार बनायौँ, 4 पोइन्टेड स्टार पनि बनायौँ, 6 पोइन्टेड स्टार पनि बनायौँ। हामीले यहाँ ड्रइङ भयो, हामी मानौँ यसलाई ड्रइङ भयो। अब यसलाई सेभ के गर्ने त, यहाँ छ फर्स्टमा क्लिक the file menu भनेको चाहिँ हामी यहाँ फाइल मेनुमा यहाँ हेर्नुहोस्, माथि अनटाइटल पेन्ट, त्यहाँ तल भ्यू छ, त्यसपछि होम, अनि यहाँ फाइल छ। फाइल थिचेपछि आउँछ यहाँ यस्तो लामो आउँछ। त्यसमा चाहिँ हामीले choose save or save as option भनेको छ। यहाँ चाहिँ कि सेभ छ, सेभ एज, हामी चाहिँ सेभ एज गरेर थिचौँ। सेभ एज थिचेपछि यहाँ यस्तो आउँछ। अनि त्यसपछि के भनेको छ, in a save as dialog box type of file name. यो फाइललाई चाहिँ हामी के नेम राख्ने त, यो फाइललाई नाम लेख्ने प्र्याक्टिस भनेर लेख्ने, प्र्याक्टिस भनेर लेखौँ है त। प्र्याक्टिस फाइल, तपाईँको आफ्नो नाम अथवा तपाईँलाई मनपर्ने जे भए पनि तपाईँले नाम राख्न सक्नुहुन्छ। प्र्याक्टिस फाइल भयो, मैले यसको नाम लेखेँ। In the save dialog box type the file name भयो, लेख्यौँ अनि क्लिक अन सेभ। यहाँ हाम्रो सेभ छ, क्यान्सल र सेभ छ। सेभ क्यान्सल थिच्नु हुँदैन, सेभ थिचेपछि हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ गरेको छैन, अनदर लोकेसन भन्दैछ, तर तपाईँको सेभ थिचेपछि चाहिँ तपाईँको सेभ हुन्छ। यहाँ के भन्छ, तपाईँले यदि सेभ गर्नु भएन भने do you want to save unchange to untitled भनेको छ, चेन्जेस टु अनटाइटल। यो हामीले सेभ गर्न मन छ कि मन छैन, सेभ छ भने चाहिँ सेभ थिच्ने, भनेपछि सेभ हुँदै हाम्रो चाहिँ भएको छैन, तर तपाईँको चाहिँ हुन्छ। यसरी सेभ थिचेपछि हुन्छ, तर तपाईँले डन सेभ थिच्नुभयो भने सेभ हुँदैन र हाम्रो जहाँ थियो अगाडि त्यहीँ आएर रोकिन्छ। हामीले चाहिँ आज सेभ गर्ने नै बुझ्यौँ, सुरुदेखि बुझ्यौँ कि बुझेनौँ? पेन्सिल टुल कस्तो हुँदो रहेछ यहाँ हेर्नु, यी पेन्सिल टुल कस्तो हुँदो रहेछ, यो रहेछ पेन्सिल टुल है। अनि त्यसपछि फिल विथ कलर भनेको चाहिँ यो भनेको फिल विथ कलर हुने रहेछ। सबै सेपहरू हेऱ्यौँ हामीले, सबै सेपहरू हेऱ्यौँ। अनि त्यसपछि काइट पनि हेऱ्यौँ, सबै हेऱ्यौँ है हामीले। अनि यहाँ आउँदा डन सेभ, यहाँ सेभ भनेर तपाईँले चाहिँ सेभमा थिच्नु, यसमा चाहिँ खोइ किन सेभ भएन, त्यसैले हामी चाहिँ यहाँ डन सेभै लेख्छौँ। तपाईँलाई मनपर्ने ड्रइङ बनाएर पेन्ट गरेर चाहिँ तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो क्लासको एन्डमा आएको छौँ हामी। र आज चाहिँ हामीले पेन्ट कसरी जाने, पेन्टमा चाहिँ तपाईँले गएर कसरी खोल्नुपर्छ भनेर हामीले सबै हेऱ्यौँ। अनि पेन्टमा भएको त्यो आइकनहरूको नाम के हो भनेर हेऱ्यौँ, त्यसलाई कसरी युज गर्ने, कसरी फाइललाई सेभ गरेर भनेर नि हेऱ्यौँ। यदि तपाईँले मैले पढाएको बुझ्नु भएन भने अथवा तपाईँलाई कुनै पनि क्लासको 1 देखि 1 2 3 4 5 6 7 8 9 10 11 12 जहाँको पनि जहाँसम्म जान्छ, एमए ब्याचलर सबैको जुनै पनि सब्जेक्टको जुनै पनि च्याप्टर तपाईँलाई आएको छैन भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895, 9849595895मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा सल्युसन भएर आउनेछ। र हाम्रो नेपाल अनलाइन स्कुललाई चाहिँ तपाईँले लाइक, सब्सक्राइब र सेयर गरिदिन नबिर्सिदिनु होला। Thank you.